जिन्दगीमा मान्छेले काम नपाएपछि यस्तो हुन्छ। गुड मर्निङ साथीहरू, गुड मर्निङ पनि के भन्नु, अहिले त 10 बजिसक्यो होइन। आज चाहिँ यस्तो गाह्रो भइरह मलाई, ज्वरो फेरि आज नि आयो भन्ला होइन। यस्तो गाह्रो भइरहेको, खानासाना बनाएँ, मैले बनाइनँ आज खाना पनि, अचीहरूले बनायो बिहानै उठेर। हिजो नमुनाले फर्सीको साग लिएर आएको थियो घरबाट, त्यही बनाएँ। तिनीहरू खाना खान गए, मलाई खाना खान मन लागेर त्यही भएर म यत्तिकै बसिरहेको छु। अब म आज पनि पार्क जान्छु कि जाँदिनँ भन्ने कन्फ्युजनमा छु अहिलेसम्म पनि होइन। काम यस्तो चर्किरहेको छ होइन, जान्छु होला एकछिनमा, जाउँ नि लागिरह, अल्छी नि लागिरह, गाह्रो नि भइरह, जान पनि सक्छु नजान पनि सक्छु, ठेगान छैन साथीहरू। साथीहरू फाइनली घरपट्टिको आमाहरूले हामीलाई खानेकुरा टन्न ल्याइदिनु भयो। अब हामी खान्छौँ यो। Oh my God, खान्छौँ। साथीहरू म खान लाग्छु काँक्रोको अचार र यो फर्सीको साग। मलाई खान मन चाहिँ छैन, त्यही पनि म यति चाहिँ खान्छु, फेरि प्रेसर लो भएर टुई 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 ढल्छ। पाउ रहेछ साथीहरू यहाँ, यही हो त पारा, सरम भन्ने छैन। ल पाउ खा उठ। आजको दिन यस्तै गरी जाने भयो साथीहरू, यस्तै गरी यस्तै छ जिन्दगानी चलिरहेछ। मलाई चाहिँ आज अलि सन्चो छैन, त्यही भएर नि हो,
सन्चो नभएको किन नि?
रुगा पनि लागिरह, ज्वरो होला जस्तो नि भइरह, त्यही भएर नि होला है। म आज गइनँ यो पार्क पनि जान भनेर रेडी भएको थिएँ, फेरि गइनँ। अब हामी बस्छौँ, म सुत्छु अब, ज्वरो आयो मलाई। सबै मुख हाल्ने साथीहरू, त्यसले नि खाइराखेको, त्यसले नि कसैलाई
मिठो।
अचार खान थाल्यौँ हामी। मिठो रहेछ यो अचार, तर
के टाउको सुते कि
मिठो लाग्यो मलाई नि।
अलि चाँडै भएन।
Wow, nice, thank you aunty. जिन्दगीमा मान्छेले काम नपाएपछि यस्तो हुन्छ। खाजा खाने डिस्कसनमा कहिले टुङ्गो नलाग्ने भयो भगवान्।
तैँले भन्नु म त चिया खाने
के खाने हो भन न, ल हेर त, त भन्।
कान्छी पनि कान्छी पनि भयो भने म भन्छु त। दिदी भन त। आमा यसपालि जिब्लासित म लडिसकेँ यहीँ।
सधैँको कचकच सधैँको गनगन चाहिँ खाजा के खाने, आची खायो तिमीहरू।
फेरि करेन्ट चल्छ।
चटपटे खानु ल साथीहरू, चटपटे ल, तातो तातो चटपटे, चटपटे खाएर छटपटिन्छ।
चटपटे तातो होला अब।
ल खाए ल।
कलर तातो भएपछि चटपटे।
दो अन्जाने अजुन। कुन चाहिँ हो मेरो बहिनी?
बहिनीहरूको ट्रेनिङ चालु नै छ।
यो मेरो सुरु तँबाट गर्नुपर्ने, ऊबाट गरेर के काम फाइदा छैन।
कान्छी बहिनीबाट सुरु भइरहेको।
ओ तारे चिया खान पारे। ल चिया खायौँ, कस्तो मिठो बास्ना आएको छ कि हाम्रो कान्छी बहिनीले चिया अरू त काम केही नगरे नि चिया चाहिँ मिठै बनाउँछ।
फेरि बोल त।
पानी पर्दैछ साथीहरू, चियाको स्वाद लिँदै पानी हेर्दै बसिरहेछौँ हामी। ल चिया खायौँ ल, पानी कस्तो मजाले परिरहेछ हेर्नु। वाउ। ल ल बाई, बस भनेर दक्ष
होइन जानु। रेनकोट थियो।
पानीमा भिज्दै आज हामी घरमा लाग्छौँ फेरि आलु परोठा खानु पऱ्यो रे उसको डिमान्डमा।
मेरो होइन है केही।
तैँले भने होइन आलु परोठा खाउँ भनेर, उसले भने होला, तैँले भने, यसले नै भनेको थियो, यसले नै भनेको थियो आलु परोठा खाने भनेर।
नो भातै पकाए हुन्छ। मैले भने होइन जेरी नबोलै।
मैले पिठो मुछेर राखिसकेँ छोपेर यसलाई।
कति यति पिठो त?
अनि त्यसपछि यो आलु अब हामी बनाउँछौँ मिलिजुली। साथीहरू हामी बनाउँछौँ परोठा आज। परोठा यतापट्टि बन्दैछ यहाँ टमाटरको फत्के अचार, अनि त्यसपछि परोठा र फत्के अचार चाहिँ एकदमै मिठो हुन्छ। हामी आज यही पकाएर यही खान्छौँ डिनरमा। साथीहरू आजको लागि मैले चाहिँ भिडियो यहीँ नै इन्ड गरेँ, किनभने अब हामी सुत्न आँटेका छौँ, बेड पनि सबै रेडी भइसक्यो। म चाहिँ आजभोलि भुइँमा सुतिरहेको छु, किनभने मेरो यो घाँटीको प्रब्लमले गर्दाखेरि अलिकति गाह्रो भएर म भुइँमा नै सुतिरहेको छु। यिनीहरूले पनि खानासाना टक्क पराठा खायो अरे, अनि एकदम मिठो भएको थियो। मैले चाहिँ खाइनँ, यिनीहरूले भनेर थाहा पाएको होइन। त्यति नै हो साथीहरू आजको लागि video. Thank you for watching, bye bye, good night.